छौँ।
सो साडी पनि लगाउनु भएको छ गीतमा हेरिसक्यो, कस्तो फिल भयो त्यो साडी लगाउँदा?
मैले लगाएको होइन, लगाइदिएको हो मलाई,
कस्तो फिल भयो लिपस्टिक एन्ड साडीहरू लगाउँदा?
होइन मैले लगाइराखेको हो साडी होइन, खास त्यो एक्सपिरियन्स थियो
उपासना बहिनी लगायत हाम्रो चलचित्रमा सँगै काम गरेर पनि यहाँ उपस्थित हुन नसक्नु भएको सम्पूर्णलाई यहीँबाट सम्झेको छु। मैले दाइ टिजर रिलिज हुँदै गर्दाखेरि मैले भनेको थिएँ त्योभन्दा 10 टाइम्स बेटर चाहिँ ट्रेलर आउँछ, ट्रेलरभन्दा फिल्म आउँछ भनेको थिएँ, रहेछ दाइ? हो रहेछ नि। हो, अब ट्रेलर हेर्नुभयो, कस्तो लाग्यो के लाग्यो? फिल्मलाई चाहिँ प्रदर्शनको क्रममा साथ सहयोग सम्पूर्णले गर्नुहुनेछ भन्ने आशा गरेँ। अब एकैछिनमा विपिनजीले धेरै कुरा भन्नुहुन्छ, मैले कुरा टुङ्गाएँ।
हामीले टिजर ट्रेलरहरू एकदम राम्रो बनाउन थालेका छौँ अनि त्यो सँगसँगै फिल्मको स्क्रिन प्ले एकदमै राम्रो भयो भने डेफिनेटली फिल्म चल्छ होइन। दुईवटा एक्सन फिल्म बजारमा आउँदैछ एकै दिन। हामीसँग चाहिँ त्यति चोइस छ क्या। मलाई त मनपर्ने एकदम धेरै कलाकारहरू हुन्छन्, सगत दाई हेर्ने कि नयाँ हेर्ने कि विपिन हेर्ने कि दिव्यदेव हेर्ने, दिव्यदेवलाई हेर्न त जहाँ छिरे नि हुन्छ, अनि प्रदीपलाई हेर्ने कि होइन, त्यो चोइस छ क्या। सो दुईवटा एक्सन फिल्म एकै दिन आउँदैछ, सायद दुइटै फिल्मले राम्रो गर्छ होला मलाई चाहिँ, किनभने दुइटैको ट्रेलर हेर्दाखेरि एकदम इन्ट्रेस्टिङ लागेको थियो। आज कर्माको पनि हेरेर विपिनले जे चिज गरेको छ होइन, विपिनलाई यसरी कहिले पनि देखाएको थिइनँ। सो I'm really happy कि उसले पनि भनौँ न आफ्नो कम्फर्ट जोनबाट बाहिर जाँदै कति फिल्महरूमा भनौँ न आफ्नो बेस्ट दिने कोसिस गर्छ।
डायलग बोल्नको लागि मेरो त्यस्तो विचार हुन्छ जहिले पनि, अथवादेखि मैले त्यो बारेमा केही न केही आफूले पनि मनन गरेर त्यो डायलगलाई चाहिँ बोलेको होला। त्यो त मैले भन्नै पर्दैन नि, सर्वसाधारणहरूले देखिरहेको भोगिरहेकै कुरा हो नि होइन। तपाईँले पनि कता कता अलिअलि महसुस गर्नुभएको छ होला नि, हाम्रो नेपाल हो।
तपाईँ आफैले चाहिँ कतिसम्म फिल गर्नु परेको छ?
मैले त भनिहालेँ नि, मैले त पक्कै पनि फिल गरि नै राखेको छु होइन। म त फिल नगरिकन त मैले बोल्दै बोलिनँ थिएँ, तर अब मैले सबैले फिल गर्ने कुरा हो क्या, सबैले आफ्नो क्षेत्रमा आफ्नो काममा होइन हामीले भनिरहेका छौँ, पढिरहेका छौँ होइन, र त यो डायलग बनाइएको छ होइन। त्यो भएको भएर यो पक्कै पनि यथार्थ पनि छ यसमा होइन। यत्तिकै यो डायलगको लागि मात्रै बोल्दिनँ भन्दा पनि एउटा समसामयिक कुरा पनि हो होइन, सबैले रिलेट पनि गर्नुभयो होला होइन। अझ सर्वसाधारणको लागि त झन् गाह्रै छ।
ओके,
यो पछिल्लो समय नि फिल्मी क्षेत्रमा जब फिल्म चल्दैन हलसम्म भाडाका दर्शक लगेर स्टन्टबाजी पनि गरिन्छ कि टिकट फ्रीमा बाँड्नेदेखि लिएर अनेक फन्डाबाजीहरू गरिन्छ। कम्तीमा यो फिल्ममा त्यस्तो खालको प्रवृत्ति होला नहोला भोलि दर्शक श्रोताले सोचे अनुरूप भएन भने यो पछिल्लो समय फ्रीका टिकट बाँड्नेदेखि लिएर भाडाका दर्शक लगेर रुवाउनुपर्छ भने रुवाउने अथवा भनौँ बढाइ चढाइ त्यो प्रचारबाजी त्यो खालको गरिन्छ कि। प्रोड्युसर र निर्देशकलाई नै हो यो प्रश्न।
हजुर, अब मार्केटमा के भइरहेछ भन्ने कुरा सायद तपाईँलाई बेटर थाहा हुन्छ होला हामीलाई भन्दा होइन। अब हामी त एउटा सिनेमा रिलिजको टाइममा आउँदाखेरि फुत्त बाहिर निस्किने हो, त्यसपछि आफ्नै जोनमा छिरेर काम गर्ने हो, बस्ने हो होइन। अब अहिलेको ट्रेन्ड के छ त्यो चाहिँ मलाई थाहा छैन होइन, तर एटलिस्ट हाम्रो सिनेमामा चाहिँ त्यस्तो हुँदैन। पहिला मेरो सिनेमामा त्यस्तो कहिले भएको पनि छैन र हुँदा पनि हुँदैन त्यो कुरा चाहिँ।
यस्तो कुरा प्रोड्युसरहरूलाई सोध्नु भन्नु।
होइन, म पनि सौरभजीलाई सेकेन्ड गर्छु। त्यहीँनिर हजुरहरूको भूमिका चाहिने। हजुरहरू हामीहरूले जुन खालको जसले जस्तो प्याटर्न बसाउँछ अथवा बसाउनुहुन्छ त्यसलाई चाहिँ नचिरेर त्यसलाई नै अन्धभक्त रूपमा अथवा मौन समर्थन भन्छ नि, केही नबोलिकन समर्थन गर्दै गयो भने यो प्रवृत्तिहरू बढ्दै पनि जान्छ। खास ट्रु आर्ट त्यो होइन होला भन्ने लाग्छ मलाई, म गलत छु भने करेक्सन गर्नु होला। र सरोज सरले भने जस्तो हामी आफ्नो प्रोडक्टमा कन्फिडेन्ट छौँ, ठिक छ, चलेन भने चलेन, हामी दर्शकको मन जित्न सकेनछौँ भने ठानौँला, नेक्स्ट टाइम इम्प्रुभ गर्न खोजौँला, कोसिस गरौँला। तर हजुरले भने जस्तो त्यो चाहिँ हामी गर्दैनौँ। जुन सौरभजीले भन्नुभयो म उहाँलाई सपोर्ट गर्छु र हामी त्यसमै कायम रहन्छौँ। Thank you.
उपासना हुनुपर्थ्यो यहाँनिर होइन, ऊ अब आफ्नो कारण काममा चाहिँ ऊ बाहिर गइरहेको छ। अनि त्यो हिजोसम्म हामीसँगै नै ऊ यो प्रमोसनमा दौडधुप गरिरहेको थियो, अर्को कामको लागि अहिले चाहिँ ऊ आउट अफ भ्याली गइरहेको छ। यहाँ भइदिएको भएदेखि अझ हाम्रो एउटा टिम चाहिँ पूर्ण हुन्थ्यो।
उसको अनुपस्थितिमा अलिकति हामी उसलाई चाहिँ मिस गरिरहेका छौँ।
सो साडी पनि लगाउनु भएको छ, गीतमा हेरिसक्यो, कस्तो फिल भयो त्यो साडी लगाउँदा?
मैले लगाएको होइन, लगाइदिएको हो मलाई।
कस्तो फिल भयो लिपस्टिक अनि साडीहरू लगाउँदा?
होइन, मैले लगाइराखेको हो साडी होइन, खास त्यो एक्सपिरियन्स थियो।
दिव्यदेवजी, एकै दिन दुईटा फिल्म रिलिज छ होइन, तपाईँलाई एउटा अप्सन आयो क्या होइन, दुईटा फिल्म टिकट काट्ने पैसा कसैले दियो तपाईँलाई होइन, कुन फिल्मको टिकट काट्नुहुन्छ पहिलो, कुन फिल्म हेर्न जानुहुन्छ?
हजुर, पहिलो मैले एउटै छान्नुपर्ने हुन्छ।
एउटै छान्नुपर्ने हुन्छ।
ओहो, यस्तो अवस्थामा नपर्नुहोस् न यार, म फिल्मै हेर्दिनँ रे यसो छान्नुपर्ने भयो त्यस्तो पनि होइन। होइन, म जुन यसो त्यहाँ अब काउन्टरमा जान्छु, जसको चाहिँ अब पुरै प्याक छ, अब त्यसको टिकट नपाइएला, अर्कोको हेर्छु, त्यसपछि फेरि टिकट काटेर अर्कोको हेर्छु, दुइटै हेर्न चाहिँ हेर्छु।
सौरभजीलाई मेरो क्वेसन है,
हजुर
तपाईँको हामीलाई इन्भिटेसन आउँदाखेरि पनि अगस्त्य फेम डिरेक्टर भनेर आएको हो होइन, र अगस्त्यले हामी सबैलाई एउटा हुन्छ नि, तपाईँले फिल्म बनाउँदाखेरि चाहिँ हो है सौरभ चौधरीले एकदमै दामी फिल्म बनाउँछ भन्ने।
हजुर,
अलिकति आज मलाई ट्रेलर हेर्दाखेरि चाहिँ थोरै अलिकति डिसपोइन्ट फिल भएको हो कि जस्तो लाग्यो, किनभने एक्सनमा चाहिँ अलिकति अब थाहा छैन फिल्म हेरे पछाडि के हुन्छ, तर विपिन दादा अलिकति नसुहाएको हो कि भन्ने मेरो धारणा होइन, मलाई चाहिँ त्यस्तो लागिरहेछ अगस्त्यले यो हेर्दाखेरि चाहिँ होइन। तपाईँलाई के लागिरहेछ त्यो चाहिँ म बुझ्न चाहन्छु। तपाईँले फिल्म गर्दाखेरि चाहिँ विपिन कार्कीलाई लिनुभयो कि म उहाँबाट एक्सन निकाल्छु भन्ने एउटा हुन्छ नि सोच राखेर लिनुभयो, त्यो चाहिँ सुनौँ न।
प्रश्नको लागि धन्यवाद हजुरलाई। अनि हेलो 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 हजुर, अब सिनेमा बनाउँदै गर्दाखेरि होइन, खासमा मैले फिल गर्ने कुरा चाहिँ के हो भने हरेक सिनेमा भनेको आफ्नो एउटा डिरेक्टरको चाहिँ एउटा सन्तान जस्तै नै हो होइन। अनि त्यो एउटै आमा बाउ भए पनि सन्तानहरू फरक फरक हुन्छ नि त होइन, कसैमा के गुण हुन्छ, कसैमा के गुण हुन्छ होइन। अनि खासमा तपाईँलाई अगस्त्य र कर्माको यसो हेर्नुभयो भने तपाईँलाई मेकिङ प्याटर्न पनि फरक छ क्या होइन। अगस्त्यमा चाहिँ सिनहरूले फरक तरिकाको सर्टहरू डिमान्ड गर्थ्यो भने यसमा फरक तरिकाको गरिरहेछ होइन। अनि त्यो भएर त्यो मायनामा तपाईँलाई जनर पनि थोर बहुत फरक छ होइन। अब अगस्त्य अब सुरुमै मैले भन्न नमिल्ने भएर थियो त्यति बेला चाहिँ खासमा अगस्त्य चाहिँ प्याट्रियोटिक सिनेमा थियो नि त होइन, देशको लागि एउटा अन्डरकभर एजेन्टले गर्ने आफ्नो कर्तव्य पुरा गरेको थियो नि त। त्यो चिज मैले पहिला भन्नै मिल्दैन थियो, किनभने त्यो क्यारेक्टर प्याट्रियोटिक भन्ने बित्तिकै त धेरै कुराहरू सायद पहिल्यै बाहिर निस्किन्थ्यो होला। अनि यो सिनेमा हेलो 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 हजुर, अब यो सिनेमा चाहिँ तपाईँलाई सस्पेन्स, ड्रामा होइन, एक्सन सबै कुराको कम्बिनेसन हो होइन। अनि खासमा मेरो लागि चाहिँ होइन, मैले अगस्त्यबाट जे जति सिकेँ, जे जति सिक्न पाएँ त्यसकै एक्सपिरियन्सले यो सिनेमा बनाएको हो मैले होइन। अनि मैले पहिला पनि भनेको छु र फेरि पनि भन्छु होइन, लाइक मन चाहिँ मलाई विपिन दाई एकदमै मनपर्ने कलाकार, दाईसँग काम गर्ने एकदमै ठुलो इच्छा। अनि एउटा सिनेमामा मैले फेरि पनि भने, एउटा सिनेमामा एक्सन सिक्वेन्स हुने भनेको 3टादेखि 4वटा हो नि त, त्योभन्दा बाहेक त तपाईँलाई त्यो क्यारेक्टरले सिनेमा क्यारी गर्नुपर्छ नि त होइन। अनि यो सिनेमाको लागि चाहिँ विपिन दाईभन्दा बेटर चाहिँ मैले मेरो माइन्डमा चाहिँ कोही पनि आएन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ विपिन दाईलाई मैले लिएँ। प्लस मेरो पर्सपेक्टिभबाट चाहिँ होइन, मेरो पर्सपेक्टिभबाट चाहिँ दाइले एकदमै राम्रो काम गर्नुभएको छ होइन। सायद अब पुरै सिनेमा हेर्नु भएपछि तपाईँलाई पनि त्यो कुरा लाग्ला होइन। त्यही हो, thank you.
हाम्रो सिनेमा लाग्दैछ भनेदेखि त 3 दिन अगाडिदेखिबाट व्यापक हुँदैछ भनेदेखि हामीले पनि अब यसको बारेमा बहस चलाउनु जरुरी छ।
एकचोटि फेरि सुन्दैन।
सुन्दैन आवाज।
मैले पनि मलाई थाहा थिएन क्या यो कुरा। तपाईँले भनेपछि यहाँले अहिले भनेपछि चाहिँ मैले थाहा पाएँ 26 गतेबाट चाहिँ बन्द रहेछ। अब चाहिँ मलाई पनि अलिअलि डर लाग्यो, त्यो बन्दले केही प्रभाव त पार्दैन हामीलाई भनेर। अब हामी यसको बारेमा अलिक छलफल गर्नेछौँ।
प्रोड्युसरलाई के छ अब लगानी डुब्ने कतिको?
बन्द नै हो र? होइन, बन्द बन्द त होइन।
ठिकै छ, मेरो पनि भोइस सुनिन्छ होला।
हेलो हजुर, हजुरको जिज्ञासाको लागि धन्यवाद। अब एउटा कुरा के हो भनेदेखि तिनीहरू भनेको त्यस्ता खालका, मैले तिनीहरू भन्नाले त्यस्ता खालका कुनै पनि कार्यक्रम, those are unseen things. हामीले फिल्म घोषणा गर्ने बेलामा हामीले from the very beginning day वानदेखि नै चैत्र 29 गते हामीले रिलिज गर्छौँ भनेर सुरु गरेका थियौँ र अब हामी सर्ने कुनै सम्भावना थिएन। र उहाँहरूको कार्यक्रम हुन त जसरी हजुरले बुझ्नु भएको छ, मैले त्यति गहिराइमा बुझेको छैन, हुन त म बाहिर बस्ने मान्छे हो, तर मेरो बुझाइमा 26 गतेको कार्यक्रम उहाँहरूको शान्तिपूर्ण हुन्छ, कसैलाई पनि कुनै पनि किसिमको डिस्टर्ब
15 गतेकोले पनि देखाउँछ कि त्यो खालको कन्सेप्ट।
होइन। हजुर, त्यो 15 गतेकोले पनि देखाउँछ र 26 गते पनि देखिहालिन्छ हामीले, हजुर पनि यहीँ हुनुहुन्छ, हामी पनि यहीँ हुन्छौँ। उहाँहरूको अलिकति अग्रेसिभ भयो भने वैशाखको दोस्रो हप्तापछि मात्रै हुने जस्तो मैले बुझेको छु एज ए प्रड्युसर। हुनसक्छ मैले बुझेको नै सही होस्, त्यो भयो भनेदेखि सबैलाई शान्ति सुविधा होला अथवा एक किसिमको। तर अब रिस्क भन्ने कुरा अब यो हामी सबैलाई थाहा छ, हामीले विश्वका 10वटा अति रिस्की बिजनेस मध्येको अथवा अति रिस्की काम मध्येको एउटा काममा जानेरै हात हालेको छौँ। दैव गरोस्, हामीले पनि हामी सफल हौँ, हामी सबैको यत्रो मेहनत सक्सेस होस्। र कथम कदाचित भएन भने पनि अब त्यसलाई परिस्थितिलाई दोष दिउँला, अब त्योभन्दा अरू बाँकी के गर्न सकिन्छ र। Thank you.
बल्ल अलिकति हरियाली देखियो यता। ल म चाहिँ यता पर पुग्छु जस्तो छ बोल्दै बोल्दै, किनकि यो टिमलाई मैले चिनाउन जरुरी छ, यो सम्मान पनि हो टिमका।
दर्शकले नै भन्ने मूल्याङ्कन गरिदिनु हुनेछ। त्यसमाथि पनि अब हजुरहरूले एकदम सहयोग गरिराख्नु भएको छ, त्यसको लागि धन्यवाद। अझै पनि सहयोग गर्नुहोला, किनभने यतिले पुग्दैन, हाम्रो चैत 29 गते आउँदैछन्। त्यही भन्न चाहन्छु हजुरलाई धेरै धेरै धन्यवाद हजुरहरूलाई, अनि मेरो टिमलाई सबैलाई धन्यवाद भन्छु है। Thank you so much. हस्।
धेरै धेरै धन्यवाद। धेरै कुराहरू सबैबाट आइसक्यो, अब थोरै थोरै बोल्ने कुरा पनि यहाँ उर्दी जारी गर्नुभएको छ दाइले। म चाहिँ अब विशेष यहाँनिर हाम्रो कास्ट एन्ड क्रु सबैलाई चाहिँ म एकदमै धन्यवाद भन्न चाहन्छु। अनि सौरभलाई र बसन्त सरलाई स्पेसल thank you भन्न चाहन्छु। यो सँग जोडिनलाई चाहिँ यहाँहरूले मलाई आग्रह गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अरू पनि मेरो को-एक्टरहरू, अहिले उपासनालाई पनि म सम्झिन चाहेँ र अरू पनि यहाँनिर उपस्थित नहुनुभएको हाम्रो मेम्बरहरूलाई पनि मैले सम्झिन चाहेँ। Thank you. कस्तो लाग्यो यहाँहरूले ट्रेलरको प्रतिक्रिया दिनुहोला र यसो सेयरहरू फेसबुकतिर पनि गरिदिनु होला। Thank you. संयोग मात्र हो।
मुकुन्द सरलाई, मुकुन्द सर, उपासनाजी जस्तो एकदम राम्री ब्युटिफुल हुनुहुन्थ्यो, चाहिँ दाइको रोल गर्दै हुनुहुन्छ, यसलाई कर्माको माग मान्नुहुन्छ कि कर्मको फल मान्नुहुन्छ?
यो त अफकोर्स कर्माको माग हो नि होइन। म यत्तिकै पनि प्रायःजसो मेरो बहिनीहरूसँगै काम गरिरहेको हुन्छु, मतलब होइन, अझ उपासना होइन को भैया दाई हुनु भनेको त फेरि मलाई पनि खुसीकै कुरा थियो।
पऱ्यो कति समय एक्सर्साइज
मैले 10 केजी जस्तो घटाएँ, अलिक बढी।
10 केजी। हजुर, अब पक्कै पनि फिल्म त हेर्नुभयो होला होइन? तपाईँ एकदमै आउटस्ट्यान्डिङ एक्टर हो, त्यसमा दुई मत नै छैन, तर तपाईँलाई आफैलाई चाहिँ फिल्ममा चाहिँ आफ्नै पात्र चाहिँ कतिको सुहाउँदो लागिरहेछ?
मैले हेरेको छैन होइन। यो चाहिँ अब म 29 गते पछाडि अथवा 29 गतेको एक हप्ता पछाडि भन्न सक्छु।
जे बोल्यो त्यो पुग्यो, निश्चल बस्ने।
मास्क त खोल्यो कि आज इभेन्टबाट घर फर्किसकेर कसैलाई रुगा लाग्यो भने चाहिँ मलाई के नभन्नु होला है। ठिक छ, पाण्डेजीको नाकमा सुहाउँछ रुगा। सबैजनालाई नमस्कार होइन। अब यसरी टिम मेम्बर जसरी नै अगाडि बोलाइदिनु भएको छ, एकदमै thank you very much. अनि सौरभलाई अब एकदम धेरै शुभकामना छ। उसलाई अलि धेरै लामो समय भएको छैन जस्तो पनि लाग्छ, तर यसो सोच्दाखेरि लामै पनि समय भयो कि जस्तो पनि लाग्छ होइन। अनि उसले भनौँ न, जस उसले फिल्म बनाइरहने क्रममा चाहिँ मसँग धेरै नै टचमा बसिरहेको हुन्थ्यो र केही चिजहरू मलाई लागेको चिजहरू उसले सोधेको कुराहरू म भनिदिरहेको हुन्थेँ। अनि उसको फिल्मको जर्नी चाहिँ उसले फर्स्ट फिल्म सुरु गरेदेखि अगस्त्यसम्म आइसक्दाखेरि र अगस्त्य बनाउने बेलामा उसको जुन जोस थियो त्यो जोस देखेर पनि मलाई हुन्छ नि ऊ चाहिँ राम्रो एउटा फिल्म मेकर बन्छ भन्ने चाहिँ भित्रबाट लागेको थियो। अहिले कर्माको ट्रेलर हेरिरहँदाखेरि पनि दामी बनाएछ भन्ने फिल आइरहेछ क्या अहिले पनि। अनि मैले अस्ति यहाँ सँगसँगै सायद पितामहरू पनि रिलिज भइरहेछ होइन, त्यसमा पनि भनेको थिएँ होइन, फिल्ममा आइरहेछ। डेफिनेटली ऊ एकदमै राम्रो एक्टर हो, त्यो त कसैले अब मैले भनेर पनि नभनेर पनि he is very good in what he does होइन। त्यो thank you Bipin for bringing this film, thank you Saurabh for यस्तो राम्रो फिल्म बनाउने कोसिस गरिरहेको छ होइन। होपफुल्ली अब फिल्म कस्तो छ भन्ने कुरा रिलिज भएपछि थाहा भइहाल्छ र सबै दर्शकहरूले यसलाई प्रतिक्रिया दिइहाल्नुहुन्छ। मेरो तर्फबाट चाहिँ एकदमै धेरै धेरै शुभकामना छ, फिल्म एकदम राम्रो चलोस्, सबैजनाको कामको तारिफ होस्, त्यति हो। Thank you very much.
मैले देखेको सपनाको सुरुवात नै यस्तो राम्रो डिरेक्टर, यस्तो राम्रो एक्टर्सहरूबाट सुरु हुँदाखेरि मलाई आफै नै यस्तो विश्वास लागिरहेको छैन। यो टिजर हेर्दाखेरि हजुर सबैले मन पराइदिनु भएको छ, हाम्रो फिल्म यत्तिकै राम्रो बनेको छ भन्नेमा म एकदमै धेरै कन्फिडेन्ट छु। अनि thank you Saurabh sir, कता जानुभयो, सौरभ सरलाई एकदमै धेरै धन्यवाद मलाई विश्वास गरेर यो क्यारेक्टर दिनुभएकोमा। अनि मेरो सबैजना को एक्टर्सहरूलाई एकदम धेरै धन्यवाद, म नयाँ भएर पनि एकदमै धेरै सपोर्ट गर्नुभयो, मलाई हेल्प गर्नुभयो। स्पेसली उपासना दिदी आज हुनुहुन्न उहाँले मलाई एकदम धेरै हेल्प गर्नुभएको छ यो मुभीमा, त्यही भएर उहाँलाई सम्झिन चाहेँ। अनि जय कर्मा, thank you.
केही वर्षपछि ठुलो भइन्छ, हिरो भइन्छ। अहिले यसो विचार गर्दा को हिरो जस्तो बन्न मन लागेको छ दुवैजनालाई?
शाहरुख खान,
शाहरुख खान, त्यो उता पारीको भयो, यताको चाहिँ नेपाली हिरोमा विपिन कार्की।
विपिन कार्की,
वाउ, बधाई बाबु। बाबुको नाम चाहिँ जेबिन।
जेबिन।
अब जेबिससँग कुरा गर्छु। जेबिसलाई चाहिँ को जस्तो बन्न मन लागेको छ?
मलाई नि विपिन कार्की जस्तो।
दुवै दाजुभाइलाई विपिन कार्की जस्तो हिरो बन्न मन छ। दुवैलाई अँगालो पनि त विपिनले मारेको छ नि त। ल बधाई, शुभकामना है दुवै बाबुहरूलाई। अब कलाकारको नाम मैले लिइसकेँ र अरू धेरै हुनुहुन्छ।
त्यसलाई पनि प्रोत्साहन गर्नुपर्छ शङ्करजी। हामी पुरानोसँग मात्रै गरेर हुँदैन, कहिलेकाहीँ नयाँलाई पनि जमाउने कोसिस गर्छु भन्दा आज मलाई यही स्थानमा उहाँको अगाडि पनि मलाई नयाँ लागेन। Thank you so much, मलाई पुरानोको याद गराउनुमा director thank you so much Saurabhji. र हतपत म धेरै डाइरेक्टरसँग डराउँदिनँ, त्यो मध्ये डराउने डिरेक्टर चाहिँ सौरभ चौधरी थपिएको छ मसँग। सेटमा जहिले पनि त्यस्तो जोसमा गरेको फिल्म हो। Thank you so much Bipinji. अब सुजन त्यत्तिकै गर्नुभएको छ, मुकुन्दजी सधैँ त्यत्तिकै राम्रो, सबै एक्टर अब दिव्य सर त्यत्तिकै हो होइन, सबै एक्टर। र सेटमा जहिले पनि प्रड्युसर मुस्कान दिएर आउने बसन्त लोम्सार दाइ पनि मुस्कान साथ सधैँ पहिला आउनुभएको थियो मुस्कान दिएर, अहिले पनि मुस्कान साथ आउनु भएको छ। Thank you दाइ। र अर्को एकदम सुख दुःखमा सहयोग गर्ने बिन बस्नेत र मेरो टिममा सबैजना चाहिँ त्यस्तै हाम्रो अनिल सर रेगुलर त्यहाँ मलाई एकदम सपोर्ट गर्नुभएको थियो, एकदम सिनेमाको एज अ आर्टिस्ट हुँदा पनि मलाई सहयोग गर्नुभएको थियो। Thank you so much Anil Pulathoki sir. र होल टिमको लागि र मेरो क्र्यू मेम्बर गणेश 24 our खाना खुवाउने मैले सम्झिनुपर्छ तँलाई। अब मेरो अर्को यो सन्तोष पङ्गेनी 24 our यो पनि गर्थ्यो। Thank you so much.
धन्यवाद यो अपर्च्युनिटीको लागि, बसन्त सरलाई धन्यवाद। र आज चाहिँ स्पेसली thank you चाहिँ त्यो पुस माघको जाडोमा, पिक जाडोमा चाहिँ लगभग 2 महिना हामी दाङमा काम गऱ्यौँ र 2 महिना एकदमै खटिनु भएको हाम्रो सम्पूर्ण टेक्निसियन सबै टिमलाई चाहिँ जसले यो फिल्मलाई चाहिँ कम्प्लिट गर्न हेल्प गर्नुभयो उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो मुभीमा लाई लिएर चाहिँ म एकदमै आशावादी छु। यो क्यारेक्टर एकदमै स्ट्रङ छ जस्तो लाग्छ होइन। सौरभजीले एकदमै राम्रो क्यारेक्टर मलाई दिनुभएको छ र I am very hopeful from this movie. Thank you so much.
बाँकी मैले बिर्सेको छु भने मलाई माफ गरिदिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब बसन्त सरलाई धेरै धेरै thank you sir, एउटा काम गर्ने अपर्च्युनिटी दिनुभएकोमा, अनि मनदेखि नै thank you sir. अनि अब मैले धेरै कुरा त बोल्न चाहिनँ। अब आज ट्रेलर आएको छ, अब तपाईँहरूलाई कस्तो लाग्यो होइन, अनि त्यसपछि मेरो टिम सबैलाई धेरै धेरै धन्यवाद। सबैजनाले एकदमै धेरै मेहनत गरेर काम गर्नुभएको छ। अन्त सबैमा हुने त्यही त हो, बट स्टिल होइन, मनदेखि नै सबैलाई धेरै धेरै धन्यवाद। सञ्जय दाई, शङ्करजी, बेनजी, सुजेनजी, विपिन दाई, thank you so much. Mukundji, thank you so much. Anilji, दिव्यजी, उपासनाजीलाई पनि सम्झिन चाहेँ, कार्यव्यस्तताले गर्दा आउनु पाउनु भएन। अनि अब let's hope सबै कुरा राम्रो हुन्छ भन्ने हो। Thank you so much.
पनि हजुरहरू हुनुहुन्छ, सबैजना आफ्नो आफ्नो क्षेत्रमा राम्रो प्रगति गर्नुभएको र आफ्नो स्थान बनाउनु भएको हजुरहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु एज ए प्रड्युसर। र हजुरहरू सबैले सुनिहाल्नुभयो, प्रडक्ट एकदमै राम्रो बनेको छ भन्ने कुरामा म पनि त्यसमा एकदमै 100% कन्फिडेन्ट छु। र बाँकी रह्यो यो प्रडक्टलाई आम जनता समक्ष, आम दर्शक समक्ष पुर्याइदिनका लागि स्पेसली पत्रकार मित्रहरूलाई म हार्दिक अनुरोध गर्दछु। यति राम्रो प्रडक्ट छ भनेदेखि यसलाई किन सबै सामु नपुर्याइदिने? त्यसले गर्दाखेरि त्यो जिम्मेवारी हजुरहरूले आफ्नो आफ्नो क्षेत्रबाट सिन्सियरली लिइदिनुहुन्छ भन्ने, जसरी हामीले सिन्सियरली यो प्रडक्ट बनाएका छौँ त्यो प्रडक्टलाई आम जनसमुदायसम्म पुर्याउने, दर्शकसम्म पुर्याउने काम हजुरहरूले पनि आफ्नो सेक्टरबाट गरिदिनु होला भन्ने अनुरोध गर्दै र अब सौरभजीसँग यो मेरो पहिलो सहकार्य हो र from day one I was very impressed with him. उहाँसँग दुई चार राउन्डको कुराकानीले नै मैले त्यो डिसिजन गरेको उहाँसँग काम गर्नुपर्छ भनेर। म पनि लगनका साथ, इमान्दारीका साथ आफ्नो धर्म अथवा आफ्नो कर्म गर्नुपर्छ भन्ने मान्छे थिएँ र छु पनि, र सौरभजी पनि मलाई त्यस्तै लाग्यो। र आर्टिस्टहरूको त अब मैले बयान गर्नै पर्दैन, हजुरहरू सबैलाई थाहा छ। र सौरभजी लगायत मेरो आर्टिस्टको सम्पूर्ण टिम र हाम्रो यो